नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म सुदर्शन आचार्य।
नमस्कार, म वसुधा केसी। सुरुमा हेडलाइन्स।
आम निर्वाचनका लागि सम्पूर्ण तयारी पूरा। आज मध्यरातदेखि स्थिर समय उल्लङ्घन गरे 25,000 जरिवाना। निर्वाचनको परिणाम 18 दिनभित्र आइसक्ने निर्वाचन आयोगको दावी। मंसिर 22 भित्र नतिजा राष्ट्रपति समक्ष बुझाइने। मतदानका लागि गाउँ फर्किने क्रम बढ्यो। निर्वाचनको मुखैमा दैनिक सयौं रोजगारीका लागि भारत पस्दै। भोट माग्दै गठबन्धनका शीर्ष नेता र एमाले अध्यक्षले गरे आआफ्नो बखान, एक अर्काको चर्को आलोचना। र 19 वर्षमुनिको राष्ट्रिय क्रिकेटको खेल तालिका सार्वजनिक। प्रतियोगितामा 7 प्रदेशको टोली सहभागी हुने। प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनका लागि आज मध्यरात स्थिर समय अर्थात् मौन अवधि सुरु हुँदैछ। निर्वाचन आयोगले स्थिर समयको नियमको कडाइका साथ पालना गराउन निर्वाचन आचार संहिता अनुगमन समितिलाई निर्देशन समेत दिएको छ। यो अवधिमा आचार संहिता उल्लङ्घन गरे आयोगले 25,000 रुपियाँसम्म जरिवाना गराउन सक्नेछ।
निर्वाचन कसुर तथा सजाय ऐनले मतदानको दिनदेखि 48 घण्टा अघिको समयलाई स्थिर समय तोकेको छ। कसैले पनि मतदान हुने दिनभन्दा 48 घण्टा अघिदेखि मतगणनाको काम पूरा नभएसम्म कुनै उम्मेद्वार वा राजनीतिक दलको पक्ष वा विपक्षमा मतदान गर्ने वा नगर्ने उद्देश्यले सभा बोलाउन वा आयोजना गर्न नपाउने आयोगले जनाएको छ। त्यस्तै जुलुस निकाल्न वा नाराबाजी गर्न तथा अन्य कुनै पनि प्रकारले प्रचार प्रसार गर्न वा गराउन नहुने समेत आयोगले जनाएको छ। स्थिर समयको उल्लङ्घन गर्नेलाई 25,000 रुपैयाँ जरिवाना हुने प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले जानकारी दिए।
जुलुस निकाल्न वा नाराबाजी गर्न वा अन्य कुनै पनि प्रकारले प्रचार प्रसार गर्न वा गराउन हुँदैन। यदि यस्तो गरिएको छ भने यस्तो कार्य गर्नेलाई आयोग, निर्वाचन अधिकृत वा अनुगमनकर्ताले 25,000 रुपियाँसम्म जरिवाना गर्न सक्ने भन्ने व्यवस्था रहेको छ। आयोग त यहाँ काठमाडौँमा छ, तर हाम्रा निर्वाचन अधिकृत र अनुगमनकर्ताहरू स्थानीय तहमै भएको हुनाले उहाँहरूलाई यो व्यवस्था प्रभावकारी ढङ्गले कार्यान्वयन गर्नको निम्ति निर्वाचन आचार संहिता केन्द्रीय अनुगमन समितिले आजै निर्णय गरेर निर्देशन दिएको बेहोरा समेत म जानकारी गराउन चाहन्छु।
प्रमुख निर्वाचन आयुक्त थपलियाले मंसिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनको तयारी पूरा भएको जानकारी समेत दिएका छन्। निर्वाचनमा 1,88,79,570 मतदाताले 10,892 मतदान स्थलबाट मतदान गर्ने व्यवस्था मिलाएको छ।
आयोगले निर्वाचनको सञ्चालन र व्यवस्थापन सम्बन्धी सम्पूर्ण व्यवस्थापकीय कार्य सम्पन्न गरिसकेको र आवश्यक सुरक्षा व्यवस्था मिलाइसकिएकोले सम्पूर्ण मतदाताहरूलाई कसैको डर, धाक धम्की र प्रलोभनमा नपरी आफूलाई मन परेको राजनीतिक दल तथा उम्मेद्वारको निर्वाचन चिन्हमा मतदान गरी आफ्नो मताधिकार प्रयोग गर्न आयोग सबैसँग हार्दिक आग्रह गर्दछ।
आयोगका अनुसार 141 अस्थायी मतदान केन्द्र रहेको र करिब 4,50,000 मतदाताले मतदान गर्ने व्यवस्था मिलाएको छ। त्यस्तै प्रतिनिधि सभाको प्रत्यक्षतर्फ 2,412 र 2,199 समानुपातिक गरी कुल 5,636 उम्मेद्वार बन्द सूचीमा रहेको आयोगले जनाएको छ। त्यसैगरी प्रदेशको प्रत्यक्षतर्फ 3,224 र समानुपातिकतर्फ 3,708 उम्मेद्वार बन्द सूचीमा छन्। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गरेर 7,219 जनाले निर्वाचन पर्यवेक्षणका लागि अनुमति लिएका छन्। आयोगका अनुसार निर्वाचनका लागि 2,46,960 कर्मचारी र सुरक्षाकर्मी मतदान स्थलमा पुगिसकेका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा विजय ठकुराटीका साथमा अभिषेक सापकोटा, काठमाडौँ।
निर्वाचन नजिकिँदै गर्दा परिणाम कहिले आउला भन्ने आम मतदाताको चासो छ। निर्वाचन आयोगले आम चुनावको अन्तिम मत परिणाम मंसिर 22 गते अघि नै राष्ट्रपति समक्ष पेश गर्ने तयारी गरेको छ। चुनावलाई शान्तिपूर्ण निष्पक्ष बनाउन प्रतिबद्ध रहेको जानकारी दिँदै आयोगले अन्तिम मत परिणाम आउने मिति समेत तय गरिसकेको हो।
मंसिर 4 गते हुने आम चुनावका लागि स्थिर समय सुरु हुने पूर्व सन्ध्यामा निर्वाचन आयोगले चुनावको अन्तिम मत परिणाम सार्वजनिक गर्ने मिति समेत घोषणा गरेको छ। आयोगले मंसिर 22 गते अघि नै सम्पूर्ण मत परिणाम राष्ट्रपति समक्ष पेश गर्ने बताएको हो। आयोगका अनुसार प्रत्यक्ष र समानुपातिक निर्वाचन प्रणालीको अन्तिम मत परिणाम मंसिर 22 अघि नै तयार हुनेछ।
हामीले पहिले पनि भनेका छौँ, हामी मङ्सिरको 22 गते सम्पूर्ण रिपोर्ट बोकेर यो चाहिँ सम्मान्य राष्ट्रपतिज्यू समक्ष प्रतिवेदन बुझाउन जाने तयारीका साथ काममा लागिराखेका छौँ। सबैबाट तदनुसारको प्रतिबद्धता र सहयोग भयो भने यो सम्भव हुन्छ भन्ने कुरामा आयोग ढुक्क छ।
निर्वाचन आयोगले निष्पक्ष र शान्तिपूर्ण रूपमा चुनाव सम्पन्न गराउन प्रतिबद्ध रहेको समेत बताएको छ। त्यसका लागि सुरक्षाको उचित व्यवस्था मिलाएको र हवाई गस्तीका लागि समेत आयोगले अनुमति दिएको आयोगले जनाएको छ। आयोगका अनुसार चुनावका लागि 2 लाख बढी सुरक्षाकर्मी परिचालन हुनेछन्। त्यसका लागि सबै मतदान केन्द्रमा सुरक्षाकर्मी र आवश्यक अन्य सामग्री समेत पुगिसकेको आयोगले जनाएको छ।
निर्वाचनलाई एकदम सुरक्षित, भयमुक्त, भयरहित र स्वच्छ स्वतन्त्र निर्वाचन हुनको लागि चाहिँ सम्पूर्ण सुरक्षा व्यवस्था प्रबन्धहरू मिलाइएको छ। त्यही भएर हाम्रो मतदाता आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई एकदम निर्धक्क भएर मंसिर 4 गतेका दिन बिहान 7 बजे आफ्नो परिचय पत्र, मतदाता परिचय पत्र वा आफ्नो परिचय खोल्ने कुनै सरकारबाट हामीले तोकेका छौँ नागरिकता अथवा नेसनल आइडी त्यो लिएर गएर लामबद्ध रूपमा भएर चाहिँ आफ्नो चाहिँ मतदान गर्न म सबैलाई हार्दिक अनुरोध गर्छु।
मंसिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा चुनावमा 1,79,88,570 मतदाताले 10,892 मतदान स्थलमा रहेका 22,227 मतदान केन्द्रबाट मताधिकार प्रयोग गर्दैछन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा विजय ठकुराटीका साथमा अभिषेक सापकोटा, काठमाडौँ।
राष्ट्रिय निर्वाचन पर्यवेक्षक समिति नियोगले निर्वाचन प्रचार प्रसारका क्रममा तराईका केही जिल्लामा भारतीय नम्बर प्लेटका सवारी साधनको प्रयोग भएको पाइएको बताएको छ। नियोगले बिहिबार काठमाडौँमा पत्रकार सम्मेलनको आयोजना गरी यसबारे जानकारी दिएको हो। महासचिव देविकानन्द तिमल सिन्हाले तराईका केही जिल्लामा निर्वाचन प्रचार प्रसारका क्रममा दलहरूबीच झडप भएको, दलका नेता र उम्मेद्वारले आचार संहिता उल्लङ्घन गरेको र प्रचार प्रसारका क्रममा भारतीय नम्बर प्लेटका सवारी साधनको प्रयोग भएको पाइएको बताउनुभयो। उहाँले नियोगले स्थिर समय र निर्वाचनका दिन पर्यवेक्षक गर्न 7 प्रदेश र 77वटै जिल्लामा करिब 2000 छोटो अवधिका पर्यवेक्षक परिचालन गर्ने जानकारी दिनुभयो।
2000 छोटो अवधिका पर्यवेक्षकहरू सर्ट टर्म अब्जर्भर्सहरू चाहिँ परिचालन गरेका छौँ। छोटै अवधिका पर्यवेक्षकहरू अन्तर्गत 150 राष्ट्रिय पर्यवेक्षक सहित मतदान केन्द्र लक्षित स्थिर र घुम्ती पर्यवेक्षकहरू समेत रहनु भएको छ।
निर्वाचन पर्यवेक्षण प्रक्रियालाई थप वैज्ञानिक, यथार्थ एवं तथ्यपरक बनाउन नियोगले राष्ट्रिय स्तरमा डाटा सेन्टर स्थापना गर्ने भएको छ। महासचिव तिमिल सिन्हाले मतदानको दिन मतदान केन्द्रमा खटिएका पर्यवेक्षकसँग SMS प्रविधि मार्फत नियमित एवं प्रत्यक्ष सम्पर्क स्थापना गरी सूचना सङ्कलन र सम्प्रेषण गर्ने बताउनुभयो।
प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्य निर्वाचन आउन 2 दिन मात्रै बाँकी छ। मतदानको समय नजिकिएसँगै मतदाता थाथलो फर्कने क्रम बढेको छ।
मतदानका लागि भन्दै सरकारले 2 दिन सार्वजनिक बिदा समेत दिएको छ। मतदान गर्ने अघिल्लो दिन पनि शनिबार परेको छ।
दर्शकबिन, हामी चाहिँ काठमाडौँ स्थित नयाँ बस पार्कमा आइसकेका छौँ र मंसिर 4 गते हुन गइरहेको प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्य निर्वाचन नजिकिएसँगै काठमाडौँमा अस्थायी रूपमा बसोबास गर्दै आएका मानिसहरू चाहिँ आफ्नो मताधिकार प्रयोग गर्नका लागि गाउँ जानेको चहल पहल भने बढेको देख्न सकिन्छ। मंसिर 4 गते हुने प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्य निर्वाचन नजिकिएसँगै काठमाडौँलाई अस्थायी थलो बनाएकाहरू गाउँ फर्कन थालेका छन्। चुनावका लागि गाउँ फर्कन लागेका मतदाता उत्साहित समेत देखिएका छन्। यो वर्षको चुनाव दशैं र तिहार नजिकै भएकोले चुनावकै लागि भनेर गाउँबाट सहरमा भित्रिनेको संख्या कम नै रहेको थियो। चुनावका बेला सुरक्षाकर्मी मतदान केन्द्रमा केन्द्रित हुनुपर्ने र सहरबाट गाउँ भित्रनेको चहल पहल बाक्लो हुने भए पनि दशैं तिहारमा जस्तो गाउँ फर्कनेको चाप भने नहुने यातायात व्यवसायी महासंघले जनाएको छ।
अहिले पनि चाहिँ जस्तो के भने इलेक्सन भए हुनाले फर्किने क्रम चाहिँ कमै छ र अब सरकारले अब रिसेन्टली चाहिँ एनाउन्स पनि गरिसकेको छ, कलेजहरू पनि 1 विकलाई छुट्टी दिने अन्तिममा भनेको छ। भनेपछि त्यो भएपछि फ्लो चाहिँ बढ्छ। अहिले जाने क्रम चाहिँ बढी नै रहेछ, तर उताबाट आउने क्रम चाहिँ कम छ। अब त्यो हुनाले चाहिँ मैले अघि भने कलेजहरू बन्द भएपछि डेफिनेटली त्यो भिड हुन्छ र अब भोटिङको लागि जाने क्रम बढी हुन्छ यताबाट। र अरू चाहिँ के भने पुलिस प्रशासन पनि अब किनभने जिल्ला जिल्लामा त सेक्युरिटी खटाउनुपर्छ, अनि त्यसको एउटा चाप पनि रहन्छ।
चुनाव आउन केही दिन मात्रै समय बाँकी रहँदा उपत्यकाबाट गाउँ फर्कनेहरू भने बढेको देखिन्छ। चुनावका लागि गाउँ फर्कन लागेकाहरू आफ्नो मताधिकार प्रयोग गर्न गाउँ जान निकै उत्साहित रहेको बताउँछन्।
हाम्रो देशमा विकास चाहिएको छ, समृद्धि चाहिएको छ, शान्ति चाहिएको छ, भ्रष्टाचारहरूको अन्त्य हुनुपर्छ। युवाहरूको हाम्रो माग त्यही हो। जहाँसम्म हामीले पुरानोलाई छोडेर नयाँलाई नै ल्याउनुपर्छ भन्ने हामी सबै युवाहरूको माग हो। अब अरू सबै त्यस्तै हो, युवाहरूलाई नै जिताउनुपर्छ सकभर।
चुनाव कस्तो छ भन्दाखेरि पहिलाका दलहरूलाई अब रिप्लेस गरेर उनीहरूलाई आराम दिलाएर नयाँ दलहरूलाई जिताउनको लागि, अब देशमा केही परिवर्तनको लागि, क्रान्तिको लागि भए पनि चुनावमा भोट हाल्नुपर्छ भन्ने यो धारणा लिएर म गाउँ जाँदैछु। हाम्रो अब यो बुढापाकाहरूका नेताहरूले देश विकास गरेनन्, अब सबै युवाहरू खाडी जानुपर्ने भयो। त्यसैले अब जुन यो नयाँ पुस्ताहरूलाई यो हस्तान्तरण गर्नको लागि नयाँ पुस्ताले चुनाव जित्नुपर्छ भन्ने हो अठोटको लागि भए पनि चुनाव गाउँ गएर भोट हालेर नयाँ पुस्तालाई जिताउनुपर्छ।
चुनावमा गाउँ जान लागेका मतदाताहरूले आगामी चुनावबाट देशको विकास गर्ने जनप्रतिनिधि चयन गर्ने समेत बताएका छन्। दर्शकबिन, यो आउँदै गरेको चुनावको लागि चाहिँ आफ्नो अमूल्य मत प्रयोग गर्नको लागि अथवा गाउँमा गई आफ्नो मताधिकार प्रयोग गर्नको लागि चाहिँ निकै उत्साहित रहेको सर्वसाधारणहरू बताउँछन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा विजय ठकुराठीका साथमा सुनिता बास्कोटा, काठमाडौँ।
मंसिर 4 गते हुने चुनावका लागि उम्मेद्वार नागरिकको घर दैलोमा पुगिरहेका छन्। विभिन्न एजेन्डा र बाचा बोकेर उम्मेद्वार घर दैलोमा पुगिरहँदा कतिपय नागरिक परिस्थिति र बाध्यताले रोजगारीका लागि भारत गइरहेका छन्। दशैं तिहार मनाउन घर फर्किएका नागरिकहरू चुनावको दिन नजिकिँदै गर्दा भारततर्फ लागेका हुन्।
सुदूरपश्चिम र कर्णालीका नागरिकहरू दशैं तिहार मनाउन गाउँ फर्के पनि फेरि रोजगारीका लागि भारत फर्किन थालेका छन्। चुनावकै मुखमा उनीहरू कामकै खोजीका लागि भारत प्रवेश गरिरहेका हुन्। यतिबेला गौरीफन्टा बनबासा स्थित नेपाल भारत सीमा नाकाहरूमा दैनिक हजारौं नागरिकहरू रोजगारीका लागि भारत गइरहेको भेटिन्छन्। पारिवारिक बाध्यता र परिस्थितिले मंसिर 4 गते भोट हाल्ने रहर हुँदाहुँदै पनि भारत जानु परेको आसामका निराजन खड्काको गुनासो छ।
हामीलाई भारत जानु धेरै आवश्यकता छैन, चुनावमा यहीँ रमाउँछ। हर कुरामा चुनाव होइन, हर कुरामा हर फेस्टिभलमा यतै आएर बस्नु छ। हाम्रो बाध्यताले हामी सबै, म होइन कि मेरो लगायत जति पनि नेपाली परिवारहरू छन् नि, हामी विगत ठाउँबाट पहाड जस्तो एरियाबाट, त्यहाँबाट चाहिँ हामी अब केही नपाएर जस्तो होइन, केही गर्नु खोज्यो भनेपछि अब पावरवालाहरूको हातमै हुन्छ। सरकार आफ्नो नातागोता लगाएर उनीहरूलाई मात्र सपोर्ट गर्छ। उनीहरूलाई अब धेरै गर्छ। हामी जस्तोलाई अहिलेसम्म सरकारले हेरेको पनि छैन कि आउँछ। अब हरेक पार्टी विभिन्न पार्टीको स्वतन्त्रहरू पनि अहिले धेरै चम्केका छन्, उनीहरू पनि आएका छन्, तर हामीलाई भर लाग्दैन कि, किनकि नेपालमा हजारौँ नेता यति आइसक्यो, अहिले पनि विकास गरेको छैन। खालि पहाड विकट ठाउँ भन्ने विकट ठाउँलाई पनि अहिले हाम्रो बाध्यतामै हामीले विदेश जानु परेको छ। कसलाई होला आफ्नो देश ठाउँ छोडेर, आफ्नो जन्माउने जन्मभूमि छोडेर जानुपर्ने।
भोट माग्न दलका उम्मेद्वारहरू मतदाताको घर दैलोमा गइरहेका बेला सुदूरपश्चिमको सीमा नाका भएर हजारौं नागरिकहरू रोजगारीका लागि भारत गइरहेका छन्। चाडपर्व मनाउन आएकाहरू गाउँमा बसेर केही काम नपाइने र ढिलो भए भारतमा आफूहरूले गर्दै आएको नोकरी समेत छुट्ने डर छ। त्यसैले घर परिवार र बालबच्चा पाल्नकै लागि चुनावमा भोट हाल्नुभन्दा पनि पेट पाल्नका लागि फेरि भारत गइरहेको कैलालीकी पूजा चौधरी बताउँछिन्।
हामी त्यहीँ बस्छौँ नि, अब तिहारमा नआएको हाम्रो पनि अब नोकरी छुट्ने भयो नि, त्यहीँ कमाएर खाने मान्छेको।
नेपाल भारत आवागमनका लागि मुख्य नाकाका रूपमा रहेको कञ्चनपुरका डोके बजार, गौरीफन्टा, गड्डा चौकी, बनबासा भएर अहिले दैनिक हजारौं संख्यामा नेपाली नागरिक भारत गइरहेका छन्। आफ्नै ठाउँमा रोजगारी सिर्जना गर्ने भन्ने उम्मेद्वारहरूको प्रतिबद्धता अनुसार काम हुन नसक्दा आफूहरू विदेशिनु परेको कैलालीका भगिराम चौधरीको गुनासो छ।
अहिले पनि चुनाव नै भोट हालेर गएको थियौँ जान त। अहिले चाहिँ धानसान काट्नु थियो, यति जमिन पनि खासै छैन, बन्द गेलिया छु, त्यही काट्न आएको। अनि अब काम खासै गरेर केही छैन, जान लाग्छ।
यस अघिको निर्वाचनमा पनि मत दिएर जिताएका जनप्रतिनिधिहरूले उपलब्धिमूलक काम गर्न नसकेकाले फेरि मत दिनकै लागि आफूहरू बेरोजगार बस्न नसकिने भारत जान लागेका नागरिकको भनाइ छ।
रोजगारी भन्नाले भने अब यस्तै अब यहाँ पैसा कमाएर देखिँदैन भनौँ, अब बाहिर जानुपर्ने बाध्यतै हुन्छ। नेपालका नेताहरू के भन्नु, अब आफ्नै पेट भर्दा ठिक्क हुन्छ, युवाहरूलाई रोजगार केही छैन।
राजनीतिक दल र उम्मेद्वारहरूले सार्वजनिक गरेका चुनावी घोषणापत्रहरूमा रोजगारी सिर्जना गर्ने भनिएको छ। सुदूरपश्चिमका उम्मेद्वारहरूले भारत जाने क्रमलाई रोक्ने एजेन्डा पनि अगाडि सारेका छन्। त्यही एजेन्डा अनुसारको काम उम्मेद्वारहरूले गर्छन् भन्ने विश्वास नभएकै कारण चुनावको मुखमा पनि आम नागरिकहरू कामको लागि भारत जान बाध्य छन्। ग्लोवल टेलिभिजन एचडीका लागि कैलालीबाट श्रवण देउवाको रिपोर्ट।
अब पालो ग्लोबल भोइसको। प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचन आउन अब 2 दिन मात्रै बाँकी छ। त्यसका लागि आज मध्यरात स्थिर समय अर्थात् मौन अवधि सुरु हुँदैछ। यसै सन्दर्भमा ग्लोबल भोइसमा आज हामीले काठमाडौँका मतदातालाई सोधेका छौं, मंसिर 4 को मतदानमा कतिको उत्साहित हुनुहुन्छ?
एउटा अपेक्षा भन्नाले के भन्दाखेरिमा होइन, हामीले जस्तै हामीलाई नेपाल छोडेर अरू देश जान नपरोस्, त्यसमा अब कति चाहिन्छ त्यही हो, त्यसैभित्र हुन्छ नि त। हामीले देश छोडेर बाहिर जानु नपरोस्, किनकि हामीहरू प्लस टू गर्ने बित्तिकै हामीहरू कति बाहिर गएर हुन्छौँ, युएस कन्ट्रीहरूतिर, युरोपहरूतिर होइन, अस्ट्रेलिया, कोरिया होइन, अमेरिका गइरहेको हुन्छ नि त। यहीँ नभए नि इन्डियामा जान्छ हामी, दुबई, कतार, मलेसिया किन जानु पऱ्यो यार? यदि हाम्रो देश त्यस्तै जब जस्तै दुबई जस्तै भयो भने होइन, हामी त नेपालमै बस्थ्यौँ, किनकि हाम्रो देश हो, किन छोडेर जान्थ्यौँ हामी 5 वर्षको लागि, त्यत्रो वर्षको लागि होइन, परिवारलाई छोडेर, साथीहरूलाई छोडेर त्यत्रो अरूको ठाउँमा किन जान्थ्यौँ हामीहरू? किनकि हाम्रो देश छैन त्यस्तो राम्रो।
अब यो के अरे हाम्रो दलीय व्यवस्थामा फेरि स्वतन्त्रले के पनि गर्न सक्दैन भन्ने पनि छन्। कि दलको विकल्प स्वतन्त्र हुँदैन, कि त फेरि व्यवस्था नै फेर्नु पऱ्यो। स्वतन्त्रहरूले चिनेर फेरि सरकार बनाउनु पनि सक्दैन, सरकार बनाउन सक्यो भने मन्त्री पनि हुन पाउँदैन, नभए भने नीति बनाउनु त फेरि यता गऱ्यो उता गऱ्यो, के अरे घुमीफिरी रुम्जा टाट्यो होला कि भन्ने कुरा छ।
अब यिनीहरूबाट के आश गर्नु, अब यिनीहरू अब त्यस्तो केही छैन, केही आशै छैन मलाई, त्यस्तो केही राम्रो लाग्दैन मलाई यो चुनाव।
चुनावबाट चाहिँ त्यस्तो खै मलाई त्यस्तो लाग्दैन के पनि।
अब उत्साहित त उत्साहित, अब सबै ठाउँबाट नयाँ युवाहरू आलान् भन्ने आशा छ होइन। हाम्रो उहाँ पनि चाहिँ हाम्रो डन्द्र हो, सागर ढकाल उठ्नु भएको छ। अब चाहिँ युवा आउनुपर्छ भन्ने हो। अब उत्साहित त उत्साहित नै भइयो, उत्साहित भएरै भोट हाल्न घर जाँदैछौँ।
अपेक्षा भन्दा हाम्रो देश निर्माण विकासको लागि हो होइन, अरू त के हुनु र। र युवाहरूलाई रोजगार होस्, त्यही हो।
अब परिवर्तन त खासै त्यस्तो धेरै कायापलटै त हुँदैन होइन, तर हल्का अब पहिलाभन्दा चाहिँ अलिकति केही न केही चाहिँ होला भन्ने आश छ नि त, त्यसैकै लागि इन्भल्भ हुनुपऱ्यो।
सुधार होस् अलिकति होइन, हाम्रो गाउँको सबै कुराहरू अलिकति राम्रो होस्, बाटोहरू पिच होस् होइन, मान्छेले धेरै अपर्च्युनिटी होस् पाओस्।
सत्ता गठबन्धनका शीर्ष नेताहरूले लोकतन्त्र संविधानको रक्षा गर्दै आर्थिक समृद्धिका लागि आफ्ना उम्मेद्वारहरूलाई विजय गराउन आह्वान गरेका छन्। मत माग्दै गर्दा उनीहरूले एमाले अध्यक्ष केपी शर्मा ओलीको चर्को आलोचना समेत गर्न भ्याए।
सत्ता गठबन्धनमा आबद्ध दलका शीर्ष नेताहरूले राजनीतिक स्थिरता, लोकतन्त्र र संविधानको रक्षाका लागि आफ्ना उम्मेद्वारलाई मतदान गर्न आह्वान गरेका छन्। गठबन्धनमा आबद्ध दलहरूले काठमाडौँमा गरेको चुनावी सभामा दलका शीर्ष नेताहरूले गठबन्धनका उम्मेद्वारलाई मतदान गर्न आह्वान गरेका हुन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले संविधान र लोकतन्त्रको रक्षाका लागि गठबन्धन बनाएको दावी गर्दै एमाले दक्षिणपन्थी भएको आरोप समेत लगाए। उनले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई राजनीतिबाट विश्राम दिनुपर्ने भन्दै अहिलेको चुनाव अग्रगमन र प्रतिगमनकारी बीचको युद्ध भएको समेत दावी गरे।
अर्को पनि एउटा गठबन्धन छ केपी ओलीको नेतृत्वमा, तर उनीहरू हामी गठबन्धन भन्दैनन्, गर्छन् गठबन्धन। उनीहरू राजावादी छन्, राजतन्त्र फर्काउने कुरा गर्छन्, उनीहरूभित्र अलगाववादी छन्, देशको एकता खलबल पार्ने कुरा गर्छन्, उनीहरू दक्षिणपन्थी छन्, संविधान मिच्ने र च्यात्ने कुरा गर्छन् अनि भोट माग्न फेरि जनता कहाँ आउँछन्। मैले धेरैतिर भन्ने गरेको छु, नैतिकताको आधारमा केपी ओलीजीले अब म राजनीतिमा रहन्न भन्नुपर्ने अवस्था भइसक्यो, तर उहाँ मान्न तयार हुनुहुन्न।
चुनावी सभामा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले एमाले देशका लागि केही काम गर्न नसकेको आरोप लगाए। एमाले केपी ओली कम्पनीका रूपमा देखिएको भन्दै राजावादीसँग साँठगाँठ गर्ने एमालेलाई मत नदिन आह्वान समेत गरेका छन्। उनले सत्ता गठबन्धन संविधान र लोकतन्त्रको रक्षाका लागि बनेको भन्दै गठबन्धनका उम्मेद्वारलाई विजयी बनाउन आह्वान समेत गरे।
यो वास्तविकतालाई ढाकछोप पार्ने गर्ने अनि परमादेशबाट बनेको सरकार भनेर लाञ्छना लगाउने जुन काम केपी ओली एन्ड कम्पनीबाट भएको छ, त्यो अत्यन्तै आपत्तिजनक, दुर्वाग्रह प्रेरित र पराजयको पीडाबाट आएको अभिव्यक्ति मात्रै हो।
काठमाडौँ क्षेत्र नम्बर 2 मा गठबन्धनका तर्फबाट उम्मेदवारी दिएकी पूर्व सभामुख समेत रहेकी माओवादी नेत्री ओन्सरी घरतीले आफूले चुनाव जिते निर्वाचन क्षेत्रको विकास गर्ने दावी गरिन्। उनले राजनीतिमा महिलालाई नेतृत्वमा पुर्याउन निरन्तर लाग्ने भन्दै मत दिन आह्वान समेत गरिन्।
सामन्ती सोच र लामो समयको यो संस्कारको कारण महिलाहरू आज गाउँमा मात्रै होइन सहरमा पनि प्रताडित हुनुहुन्छ। नपढे नलेखेर नजानेर होइन, शिक्षित मान्छेहरूले पनि महिलाहरूमाथि हिंसा गर्नुभएको छ। तपाईहरूलाई थाहा होला नि, काठमाडौँमा नाम चलेका अस्पतालमा काम गर्ने डाक्टरले दाइजोको नाममा नेहा चौधरीलाई कस्तो व्यवहार गर्नुभयो। म यस्ता किसिमका दर्जनौं घटनाहरू समाजमा रहेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यसको विरुद्धमा कानुन बनाउने म पहिलो प्रतिबद्धता जाहेर गर्न चाहन्छु।
यसअघि गठबन्धनमा आबद्ध दलका शीर्ष नेताहरूले सामूहिक अपील जारी गर्दै असंवैधानिक रूपमा दुई दुई पटक संसद विघटन र कोरोना महामारीका बेला समेत तत्कालीन एमाले नेतृत्वको सरकार भ्रष्टाचारमा लिप्त बनेपछि गठबन्धन बनाउनु परेको दावी गरेका थिए। काङ्ग्रेस सभापति शेरबहादुर देउवा, माओवादी अध्यक्ष प्रचण्ड, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले अपील जारी गर्दै चुनावबाट गठबन्धनलाई बहुमत दिन आह्वान समेत गरेका थिए। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा गणेश पूर्वछाने मगरका साथमा विनोद विक्रम भण्डारी, काठमाडौँ।
एमाले अध्यक्ष केपी शर्मा ओलीले सत्ता गठबन्धनले निर्वाचन आचार संहिताको ठाडो उल्लङ्घन गरी सरकारी कर्मचारी र प्रहरीको दुरुपयोग गरेको भन्दै कारबाहीको माग गर्नुभएको छ। गृह जिल्ला झापामा आज बृहत अगुवा कार्यकर्ता भेलामा अध्यक्ष ओलीले गठबन्धनका उम्मेद्वारहरूले भूमि आयोगका कर्मचारी र प्रहरीलाई प्रयोग गरी भोट मागिरहेको बताउँदै निर्वाचन आचार संहिता उल्लङ्घन भएको बताउनु भएको हो। उहाँले आचार संहिताको उल्लङ्घन गर्ने गठबन्धनलाई कारबाही गर्न माग समेत गर्नुभयो। काङ्ग्रेसको सरकार पटक पटक सत्तामा आउँदा कुनै पनि काम नगरेको र गठबन्धनसँग कुनै एजेन्डा नै नभएको ओलीको आरोप थियो।
गठबन्धन के हो? गठबन्धन भने गठबन्धन भनेको नेकपा एमालेसँग लड्ने कसैको हिम्मत छैन, त्यसै कारण गठबन्धन बनाउनु परेको। एमालेलाई ढाल्ने हिम्मत भएन, त्यसै कारण गठबन्धन बनाउनु परेको। एमालेलाई जनताबाट ढाल्न सकिएन, संसदबाट ढाल्न सकिएन, त्यसै कारण अदालत गएर परमादेश लिएर आउनु पर्यो।
कार्यक्रममा बोल्दै राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले गठबन्धन गरेर देश बर्बाद बनाउन पल्केकाहरूलाई पराजित गर्नुपर्ने बताउनुभयो। गठबन्धनका नाममा सबै स्वार्थमा लिप्त पार्टीहरू मिलेर पालै पालो देशलाई बर्बादीतर्फ लगेको लिङ्गदेनको भनाइ थियो। नेकपा एमालेबाट रूपन्देही क्षेत्र नम्बर 2 का प्रतिनिधि सभा सदस्य उम्मेद्वार विष्णु पौडेलले आफ्नो जिल्ला देशकै मोडल जिल्ला बनाउने बताउनु भएको छ। उपाध्यक्ष पौडेलले जिल्लाको विकासका लागि दीर्घकालीन महत्त्वका केही महत्त्वपूर्ण आयोजना सम्पन्न भइसकेको र केही निर्माणाधीन अवस्थामा रहेको बताउँदै आगामी दिनमा जिल्लालाई देशकै मोडल बनाउने दावी समेत गर्नुभयो। उहाँले रूपन्देहीमा निजी क्षेत्रहरूको लगानीमा आकर्षण बढिरहेको भन्दै आगामी दिनमा जिल्लामा झनै लगानीको वातावरणलाई उत्साहित बनाउन विकासका कामलाई तीव्रता दिने उल्लेख गर्नुभयो।
अपेक्षा पनि बढाएको छ र हामी औसत गतिमा काम गर्ने होइन, औसतभन्दा तीव्र गतिमा काम गर्न जरुरी छ। त्यस हिसाबले हेर्दा जे प्रतिबद्धता हामीले प्रस्तुत गरेका छौँ, हाम्रा प्रतिबद्धताहरू कार्यान्वयन हुन सक्छन्, तर त्यसका निमित्त हामीले तदनुकूलकै प्रभावकारी प्रयासहरू गर्नुपर्छ।
पौडेलले नेकपा एमाले घोषणापत्रमा राखेका प्रतिबद्धता कार्यान्वयन हुन सक्ने खालका मात्रै रहेको भन्दै घोषणापत्र कार्यान्वयनका लागि प्रभावकारी प्रयासको जरुरत रहेको समेत उल्लेख गर्नुभयो।
ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भूषालले आफ्नो पहिलो एजेन्डा आर्थिक विकास भएको बताउनु भएको छ। गठबन्धनको तर्फबाट ललितपुर क्षेत्र नम्बर 3 मा प्रतिनिधि सभा सदस्यको उम्मेद्वार रहेकी मन्त्री भूषालले आफ्नो पहिलो एजेन्डा आर्थिक विकास भएको बताउनु भएको हो। उहाँले विगतमा आफूले सुरु गरेका काम पूरा गर्न र नयाँ कामको थालनी गर्नका लागि उम्मेद्वार बनेको बताउनुभयो। उहाँले आगामी 5 वर्ष आर्थिक विकासका लागि 3वटा नै तहको सरकार र निजी क्षेत्र समेतसँग सहकार्य गरेर काम गर्ने बताउनुभयो।
विकास अब मेरो प्रथम एजेन्डा हो। त्यसैले म 5 वर्ष त्यसमा लाग्दा मैले सक्छु, मलाई असाध्यै विश्वास छ। मैले आफ्नो एजेन्डालाई चाहिँ कार्यान्वयन गर्न सक्छु। सरकार, तिनै तहका सरकारको सहकार्य समन्वयबाट, सार्वजनिक निजी क्षेत्रसितको समेत सहकार्यबाट हामी एउटा परिणाम निकाल्न सक्ने नमुना क्षेत्रका रूपमा अगाडि बढाउनेछौँ।
भूषालले ललितपुर क्षेत्र नम्बर 3 का जनताले आफूले 2 कार्यकाल गरेका कामहरू हेरेर मतदान गर्ने बताउनुभयो। उहाँले स्थानीय तह निर्वाचनको मत अनुसार गठबन्धन अगाडि रहेको उल्लेख गर्दै प्रतिनिधि सभाको निर्वाचन पनि सजिलोसँग जित्ने दावी समेत गर्नुभयो। सत्ता गठबन्धनको तर्फबाट रूपन्देही निर्वाचन क्षेत्र नम्बर 3 का प्रतिनिधि सभा सदस्य उम्मेद्वार बालकृष्ण खाँडले प्रदेशको राजधानी हचुवामा दाङ सारिएको बताउनु भएको छ। चुनावी घर दैलोका क्रममा गृहमन्त्री खाँडले लुम्बिनी प्रदेशको अस्थायी राजधानी बुटोल नै उपयुक्त भएको बताउनु भएको हो। रूपन्देही पूर्वाधारका हिसाबले पनि सुगम रहेकाले राजधानीका लागि उपयुक्त स्थान भएका बताउनुभयो। उहाँले अहिलेको जस्तो असहज समयमा राजधानी सार्न खोजेको भए निर्णय गर्न नै नसक्ने अवस्था सिर्जना हुने बताउनुभयो। गृहमन्त्री खाँडले दाङमा लुम्बिनी प्रदेशको राजधानी सार्नु उचित नभएकाले राजधानी बुटोलमा नै फिर्ता गर्न जनताको साथ र सहयोगको अपेक्षा राख्नुभयो।
सांस्कृतिक र भौतिक पूर्वाधारको हिसाबले पनि बुटोल चाहिँ अस्थायी राजधानीको लागि सबैभन्दा उपयुक्त थियो र त्यही आधारमा निर्णय गरेको हो। नेपाली सेनाको पृतना पनि बुटोलमै स्थापित गरिएको छ। त्यस कारणले राजधानीलाई चाहिँ नि एकदमै अछुवाको भरमा बुटोलबाट चाहिँ बाहिर सार्नु उचित थिएन र हिजो पनि हामीले बुटोलकै राजधानीका लागि चाहिँ नि प्रधानमन्त्रीसँग आग्रह गरेको हो र अहिले पनि हामीले त्यो धारणा चाहिँ नि राखिरहेकै छौँ।
पौडेलले प्रदेशको राजधानी सबै दृष्टिकोणले बुटोल उपयुक्त रहेको बताउनुभयो। उपाध्यक्ष पौडेलले प्रदेशसभाको निर्णय उसको अधिकार भए पनि प्रदेशसभाले चाहेमा पुनः प्रदेशको राजधानी अन्यन्त्र सार्न सक्ने जिकिर गर्नुभयो। अब इकोनोमिक न्युज।
शेयर बजार परिसूचक नेप्से दोहोरो अङ्कले बढेको छ। बुधबार 13 अङ्कले बढेको शेयर बजार परिसूचक नेप्से आज 25.57 अङ्कले बढेर 1936.83 बिन्दुमा पुगेको छ। सबै समूहको शेयर बढेकोमा जलविद्युत, माइक्रो फाइनान्स, उत्पादन र फाइनान्स समूहको शेयर उच्च अङ्कले उकालो लागेको छ। बजार बढेसँगै कारोबार रकम पनि निकै बढेको छ। आज 223वटा कम्पनीका 43,84,000 किता शेयर 1 अर्ब 71 करोड 54 लाख रुपैयाँमा कारोबार भएको छ। सबैभन्दा धेरै ऋणी हाइड्रो पावरको 14 करोड 39 लाख र शिवम सिमेन्टको 13 करोड 40 लाख रुपैयाँको शेयर किनबेच भयो। आज सबैभन्दा धेरै सुक्लेस हाइड्रो र सयपत्री हाइड्रो कम्पनीको शेयर 10%ले बढेको छ। समग्रमा बजार बढे पनि फरवार्ड माइक्रोफाइनान्सको शेयर सबैभन्दा धेरै 3%ले घटेको छ।
अब पालो इन्टरनेसनल न्युजको। इरानको दक्षिण पश्चिम खुजेकिस्तान प्रान्तमा अतिवादी तत्त्वले प्रदर्शनकारीहरू र सुरक्षा बलहरूमाथि गोली चलाउँदा कम्तीमा 5 जनाको मृत्यु भएको छ। दुई मोटरसाइकलमा सवार सशस्त्र र आतंकवादी तत्त्वहरू इजेह सहरको केन्द्रीय सहरमा पुगेर प्रदर्शनकारी र सुरक्षा बलहरूमाथि गोली चलाउँदा 5 जनाको मृत्यु हुनका साथै कम्तीमा 10 जना घाइते भएका इरानी समाचार निकाय इरानाले जनाएको छ। अक्टोबर 26मा सिराजको शाह चेराघ समाधि स्थलमा भएको सशस्त्र आक्रमणमा परी कम्तीमा 13 जनाको मृत्यु भएको थियो। आक्रमणको जिम्मा इस्लामिक स्टेट समूहले लिएको थियो। नैतिकता सम्बन्धी प्रहरीले हिरासतमा लिएकी एक युवतीको मृत्युपछि इरानमा भड्किएको हिंसामा दर्जनौंको मृत्यु भएको छ। उक्त आक्रमणको तत्काल कसैले जिम्मेवारी लिएका छैनन्। चीनका राष्ट्रपति सी जिनपिङले क्यानाडाका प्रधानमन्त्री जस्टिन ट्रुडोले गोप्य विवरण चुहावट गरेको आरोप लगाएका छन्। G20 शिखर सम्मेलनको भेटमा राष्ट्रपति सीले क्यानाडाका प्रधानमन्त्रीमा इमान्दारिताको कमी भएको आरोप लगाएका हुन्। चिनिया राष्ट्रपति सी र क्यानाडाका प्रधानमन्त्री ट्रुडोका विषयमा सम्मेलनकै क्रममा विवाद भएको भिडियोहरू यतिबेला सार्वजनिक समेत भएका छन्।
चीनका राष्ट्रपति सी जिनपिङले क्यानाडाका प्रधानमन्त्री जस्टिन ट्रुडोले गोप्य विवरण चुहावट गरेको आरोप लगाएका छन्। G20 शिखर सम्मेलनको साइडलाइन भेटमा राष्ट्रपति सीले क्यानाडाका प्रधानमन्त्रीमा इमान्दारीको कमी भएको आरोप लगाएका हुन्। राष्ट्रपति सीले कथित चिनिया जासुसी र क्यानाडाको चुनावमा हस्तक्षेपबारे क्यानाडाको दावीलाई संकेत गरेका थिए। सम्मेलनमा राष्ट्रपति सीले प्रधानमन्त्री ट्रुडोलाई कुनामा तानेर असन्तुष्टि पोखेको भिडियोमा देखिन्छ। हामीले जे विषयमा कुरा गरेका थियौं जस्ताको त्यस्तै पत्र पत्रिकामा आयो, यो राम्रो भएन, यसरी कूटनीति चल्दैन, चिनिया राष्ट्रपति सीले भनेका छन्। सीले असन्तुष्टि पोखेपछि ट्रुडोले क्यानाडामा सबै विषय स्वतन्त्र र निष्फिक्री व्यक्त गर्ने संस्कार रहेको बताएको भिडियोमा देखिन्छ। केही चिनिया नीतिप्रति हामी असहमत नै छौं, तर हामी चीनसँग रचनात्मक ढंगले काम गर्न तयार छौं, ट्रुडोले सीलाई भनेका थिए। ट्रुडोले सहकार्यको कुरा गरेपछि झोकिँदै सीले पहिले वातावरण निर्माण गर्न भनेका थिए।
क्यानाडा र चीन बीचको सम्बन्धमा सन् 2018 देखि चिसोपना छ। अमेरिकाको पक्राउ पुर्जीमा आधारित रहेर क्यानाडाले हुवाएका कार्यकारी प्रमुख मेङ वाङजोलाई पक्राउ गरेका थिए। त्यसयता दुई मुलुकबीच आपसी सम्बन्ध तिक्ततामा परिणत भएको हो। ग्लोबल टेलिभिजनका लागि वसुधा केसी, काठमाडौँ। अब स्पोर्ट्स न्युज। 19 वर्ष मुनिको राष्ट्रिय क्रिकेट प्रतियोगिताको खेल तालिका सार्वजनिक भएको छ। नेपाल क्रिकेट संघ क्यानले आज प्रतियोगिताको खेल तालिका सार्वजनिक गरेको हो। प्रतियोगिता मंसिर 7 गतेदेखि 19 गतेसम्म कृतिपुर र मूलपानी क्रिकेट मैदानमा हुनेछ। प्रतियोगितामा 7वटा प्रदेशको टोली सहभागी हुनेछ। प्रतियोगिताको उद्घाटन खेलमा 7 गते बागमती र गण्डकी प्रदेशबीच खेल हुनेछ। दोस्रो दिन 8 गतेदेखि हरेक दिन 2वटा खेल हुनेछन्। ग्लोबल न्युजको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। आम निर्वाचनका लागि सम्पूर्ण तयारी पूरा। आज मध्यरातदेखि स्थिर समय उल्लङ्घन गरे 25,000 जरिवाना। निर्वाचनको परिणाम 18 दिनभित्र आइसक्ने निर्वाचन आयोगको दावी। मंसिर 22 भित्र नतिजा राष्ट्रपति समक्ष बुझाउने। मतदानका लागि गाउँ फर्कने क्रम बढ्यो। निर्वाचनको मुखैमा दैनिक सयौं रोजगारीका लागि भारत पस्दै। भोट माग्दै गठबन्धनका शीर्ष नेता र एमाले अध्यक्षले गरे आफ्नो मात्रै बखान, एकअर्काको चर्को आलोचना। र 19 वर्ष मुनिको राष्ट्रिय क्रिकेटको खेल तालिका सार्वजनिक। प्रतियोगितामा 7 प्रदेशको टोली सहभागी हुने।
ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसवुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।